छ है फेरि पनि। अहिले उसामा त नपिट। हराए मामीहरू साथीभाइहरू, थाहा छैन। Please help me. Hello everyone, welcome back to our YouTube channel and another video, new day new vlog को साथमा हजुरहरूलाई पनि welcome गरेँ है त। अनि म चाहिँ एकछिनमा के भन्छ अरे, नानीलाई चाहिँ उता ग्राउन्डमा छोडिदिएर आएको छु, उतापट्टि बहिनी अनि मुनि दिदीसँग। म चाहिँ अब यहाँ कति धेरै काम छ क्या, चेलेले छ सबै होइन। यो चाहिँ छिटो सक्नुलाई म चाहिँ एकैछिन भयो भने यहाँ काम सकिहाल्छु भनेर चाहिँ छिटो छिटो आएको। हेर्दै गर्नु होला साथीभाइहरू। पुरा के आफ्नो सुरुमा छ कि है। अन्त म चाहिँ यो बेड चाहिँ तल किन राखेको भन्नुहुन्छ भनेपछि, यहाँ चाहिँ के भन्छ, मेरो बेबी खाटदेखि धेरै लडेर चाहिँ मैले यस्तो भुइँमा लगाएको है। बेबीसँग यस्तो साथीभाइहरू बेजोक छ। यहाँ चाहिँ भात पक्दैछ, तरकारी। ओहो। झाडुहरू लगाएँ। यस्तै हो, यहीसँग ग्रेभी बनाउने खाने हो साथीभाइहरू। गाह्रो छ बच्चासँग। ए, एउटा एउटा खाना पकाउन झ्याउ लाग्छ नि त, बुढा नि हुनुहुन्न, बुढा भए त अब पकाउनै पर्थ्यो। ए, बुढा भए त दाल भात तरकारी, बुढाको लागि मासु छुट्टै। एक्लै हुँदाखेरि चाहिँ यस्तै हो साथीभाइहरू। खेलेर आइसक्यो मेरो छोरा चाहिँ। यहाँ भात ल्याइसकेको छु मैले। अन्त यहाँ भात मागेर अत्तो छ कि, मैले चाहिँ यिनलाई थोरै भात दिन्छु। लाउनुहोस्। एक गाँस खायो भने त डुल्न गइहाल्ने हो कि। फेरि आएको? लाउनुहोस्, आलु खानु, आलु, आलु, आलु। ज्ञानी बच्चा, मामु छोरा खाने होस्। पनि खान्छु अब। तातो तातो खाना खानु मनपर्छ कि मलाई चाहिँ। को हो नि त कुरो। लाउनुहोस्। आम्मा, मेरो छोराले खाना खाने रे, त्यही भएर मैले पिरो केही पनि राख्दैन कि। लाउनुहोस् भाइ। गुड मेरो छोरा। म चाहिँ अचार खानु पर्यो अलग्गै। यता चाहिँ यो के भन्छ अरे, मुलाको अचार यहीदेखि राख्नु पर्यो। उठ्नु झ्याउ लाग्छ हो घरिघरि। अचार चाहिँ खानुपर्छ हौ साथीहरू, मलाई चाहिँ एकदम मनपर्ने भएर बनाएको मैले। ल खुवाउनुहोस्। मेरो छोरा चाहिँ आजभोलि त मैले खाने बेला पनि खाने भन्छन् कि, त्यही भएर सँगै खाने छोरा आमा छोरा भन्ने लाग्छ नि त मलाई नि। वेट गर्छु अचार खाने त। मलाई चाहिँ यस्तै ग्रेभी मनपर्छ हो। दामी भएको साथीभाइहरू। के भयो मेरो छोरालाई, खान मन लाग्यो फेरि एकछिन? ल ल मामुसँग भाती खाने मान्छे। कस्तो मान्छे हुनुहुन्न त्यो मामुसँग भाती खाने मान्छे। हिरो मान्छे, मम्माको हिरो। लाउनुहोस् बाबा। राणा, राणा, राणा हो कि राजा हो? राणा रे मम्माले त राजालाई नि राणा भन्नुहुन्छ नि। लाउनुहोस्। हामी ए फेरि खाने। मेरो छोरा आज के होइन, बाहिर घुम्नु गएर त पुरा खरासिएर आएर रहेछ त।
म चाहिँ कपडा सुकाउन जानु। म चाहिँ यहाँ करेन्ट चाउचाउ बनाउँदैछु। कस्तो खानु मन लाग्यो कि। अनि यहाँ चाहिँ रायनको खाना पकाइदिँदैछु दिउँसो। अन्त रायन चाहिँ उता गएको छन् कि। रायन हेर्नु न यहाँ चकचक, यति त चकचक छ मेरो छोरोको पुरा के यो ऊहरू तानेर है खेल्ने। के भयो बेबी, खेल्नु आज? म चाहिँ यहाँ बनाउँदैछु। यस्तो खानु मन लाग्यो नि त, मलाई पनि भोक लाग्यो। ओ my God, रायनको त। साथीभाइहरू, म चाहिँ करेन्ट चाउचाउ खान लागेको। मेरो छोराले चाहिँ यहाँ देखेर थाहा पाइसक्यो। अब खाना दिए पो। पपैया राखेको छु कि साइडमा, त्यही दिइराखेको छु। गाह्रो छ, यस्तो लुकेर खाने दिन आयो आउँछ भनेर थाहा पनि थिएन भन्न नि नमिल्ने। खाएँ है त। यति सेटिस मिल्छ साथीहरू, करेन्ट खाँदा त के गर्नु। लाउनुहोस्। खासमा मलाई चाहिँ खाने बेला चाहिँ कुरा गर्नु मनै लाग्दैन साथीभाइहरू। किनभने चाहिँ खानेकुरामै हुन्छ नि त ध्यान, त्यही भएर। एकछिन ल। रायनको खाना चाहिँ सेती लाग्दैछ। पानी पोख्यो। ल्याउनुहोस्, ल्याउनुहोस्। ए, यो कलर देखायो नि त, कलर छ नि त योमा झन्, त्यही भएर। किन बेबी? कम्मा कुप्पा कुप्पा, मेरो भाइले कुप्पा पारे, लाउनुहोस्। अम्मा। गुड। हेलो बहिनी।
हेलो।
हामी कहाँ जाँदैछौँ रायन? अझ हाँसेको हौ। अन्त यहाँ बहिनी उता गइसक्यो, ऊ यहाँ निस्किँदैछ। हामी चाहिँ के भन्छ अरे, उता रेबिका बहिनीको छोराको न्वारनमा जान लागेको, चौधरी लाइन अर्को ठाउँमा छ नि त, यहाँदेखि टाढा छ, त्यही भएर अब जाँदैछौँ हामीहरू चाहिँ रेडी भएर तातो तातो लुगा लाएर। कतिखेर फर्किने हुन्छ थाहै छैन, रात पर्न लागिसक्यो, चिसो चिसो गरेर। ए, पानी लगिदिनु भएछ हौ भाइले। आउनु अछि त, हिँड्दै गरौँ नि। टोटो चाहिँ कसकोमा मगाउने होला हौ? के हान्छन् हौ त्यहाँको लोकेसन? त्यो पो थाहा भएन हौ, बिर्सेछ। भाइसँग आउने नि बहिनी? ल ल।
हामीहरू चारजना। मलाई चाहिँ कस्तो चिसो लागिरहेको कि साथीहरू, सबैले लाग्यो होला लाग्न त, मलाई कस्तो चिसो लागिरहेको। अन्त राइनको ज्याकेट ल्याइदिएन हो, ल्याइदिएको भए हुन्थ्यो। अगाडि त्यस्तो साह्रो चिसो थिएन नि त, त्यही भएर ज्याकेट चाहिँ ल्याइदिएन। चिसो चिसो भइरहेछ त अहिले त। अन्त उफ, अब उतै गएर देखाउँछु हजुरहरूलाई एकैचोटि। को यो आमा
मै चिन्दिनँ है।
रात पर्न लागिसक्यो। साथीहरू, म चाहिँ यहाँ यसरी बस्नु परेछ कि अब के गर्ने, यहाँ हामी सबै बच्चाको बच्चाको आमा भयो है। अन्त मलाई भोमिट आउला जस्तो पनि भइसक्यो अरे कि लास्टमा त उउँसो भएर यति उउँसो भएर।
ममा बस्नु भयो नि त झन्।
ऊ यतातिर हेर्नु, यस्तो भिडभाड छ यहाँ चाहिँ तिनवटा। ओइ माथि फर्केर आइ भन्नु त सबैले।
उल्टोबाट हेलो भनेको।
म त हेलो बहिनी, हेलो। ल बधाई छ है फेरि पनि। ल ल
तिमीहरू त उल्टो उल्टो भइरहेछ त, साट्यो क्या हो?
साट्यो क्या है?
क्या हो? कता उतापट्टिको यता साट्यो क्या हो? सबले उता अर्कै भनेर चाहिँ यता अर्कै भयो, उता अर्कै भनेर चाहिँ नि त।
ल ल
निकालेर भ्याप त हालिदिएको मैले। अनि त कस्तो माया लाग्ने रहेछ।
हेर्नु तिमीलाई पिट्नु आन्टी, यो पुरा पिट्छ आन्टीले। फटा छ नि आन्टी बाबु, फटा छ नि यो।
छुट्टी
त्यो पिट्छ, पिट्यो है।
यता छुट्टै भयो फेरि।
ल जाऊ देऊ तिमी पनि, अनि लास्टमा म दिन्छु।
होइन झन् के
आहा कति राम्रो म्याचिङ भएको तर हौ, म्याचिङ।
आन्टीले के आन्टीको कपालै भुत लगाइदिने हो क्या? भुत लाउँदैछ त पछाडि।
अस्तिको निकाले होला नि भाइले, अस्तिको निकाले होला नि। अहिले उसामा त नपिट। ए लौ भिडियो, लौ भिडियो बनाऊ।
मामा भनिदेऊ न।
बोट पछि भेटे।
सानोको याद आयो जस्तो छ कि नत्र मान्दैन
सानो मान्छे।
सुतेछ है।
राति दुःख दिनलाई उता त्यस्तै भयो।
फेस रिभिल गरिसकेछौ नि?
फेस रिभिल त गरेको छुइनँ।
हो,
वाट्सएपमा मात्र गरेको छु, टिकटकमा गरेको छुइनँ।
हो, यहाँ पुन्टुलाई देख्न सक्नुहुन्छ।
सुतिरहेको छु म।
सुतिरहेको छु म ठुलमामु भन्दैछु उतादेखि। लु अहिले भेटौँला फेरि पुन्टुलाई। सेलरोटी आइसक्यो साथीहरू। बहिनी कस्तो छ? मिठो छ। ऊ यहाँ रायनलाई चाहिँ यो दिएर पुरा फकाइरहेको छु। हेलो भाइ, ऊ यता छोराको पापा। हेर्नु त दिदी, ऊ यहाँ के रायन
म चाहिँ यहाँ मेरो नानीलाई कहाँ बसाउनु
छ त यहाँ ठाउँ बसाउनु न। साथीभाइहरू, हामीहरू चाहिँ यसरी हिँडेरै जान लागेको, एक्सर्साइज होस् भनेर। अन्त के भन्छ अरे, टोटो मगाएको पनि ढिला गर्यो। खोज्दा खोज्दा साह्रै टाइम लगायो नि त, अनि साह्रै झ्याउ लाग्यो। त्यही भएर हामी चाहिँ हिँडेरै गइदिउँ न त भनेर हिँडेर आएको है। बेचोक भइसक्यो। मैले चाहिँ रायनलाई यहाँ यसरी बोकिरहेको छु। ऊ यहाँ बहिनीले गाह्रो भयो नि, हैरान बेजोक भइसक्यो साथीभाइहरू। हामी जानुपर्ने चाहिँ ऊ यता हो, तर यहाँदेखि घुमेर जानुपर्छ नि त। अब बुढा नभएको चाहिँ यस्तै हो फाइदा। बुढा भएपछि चाहिँ अब हामी चाहिँ भइहाल्थ्यो, सजिलो हुन्थ्यो। अन्त बुढा छैन, अन्त बेजोक छ साथीभाइहरू। बिचरा हामीले चाहिँ बच्चा देखेर चाहिँ बाइकवाला चाहिँ रोकेर पुऱ्याइदिनु पर्छ भन्दै थियो। पर्दैन पर्दैन, हामी चली जाएंगे भनेको। बिचरा हेर त फोहोर। ए यस्तो छ हालत। यहाँ चाहिँ छोरालाई चाहिँ यसरी जम्परमा बोकेर लिइरहेको छु मैले चाहिँ। बिचरा मेरो छोरा, म त मरेँ हौ साथीहरू। बुढा नहुँदा त यति दुःख पाइन्छ कि कुरै छोडिदिने यार। पल्टनमा हिँडेर आएको हामी चाहिँ उतादेखि नै, तर रमाइलो भयो हिँडेर आउँदाखेरि सेटिस भयो, आमामा रिल्याक्स भयो। तर बच्चा बोक्दाखेरि चाहिँ साह्रो पर्छ। रायनलाई चाहिँ ला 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 सौली बजारमा, सौली बजारमा। ल साथीभाइहरू, एकछिनमा भेटौँला है त। सो साथीहरू, म चाहिँ अब पल्टिसकेँ। छोरा रायन पनि ऊ यता सुतिरहेछन्। अनि अब चाहिँ म पनि सुत्छु। रमाइलो भयो साथीहरू आजको दिन एकदम। हजुरहरूसँग फेरि भोलि भेट्ने बाचा गर्दै आज छुट्टिनु पर्छ म चाहिँ, होइन? 11-12 बज्न आँटिसक्यो। अब चाहिँ हामी सुत्छु आमा छोरा। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Bye bye, good night everyone, love you my YouTube family.